विश्वास छ प्रभु येशू यो हलभित्र हुनुहुन्छ। विश्वास साथ भन्नुहोस्, यो हलभित्र हुनुहुन्छ। हालेलुया, हालेलुया। यदि तपाईँको विश्वास छ यो हलभित्र मेरो प्रभु येशू हुनुहुन्छ भन्ने विश्वास छ भने आज तपाईँको बिमारी पनि, यो पनि विश्वास राख्नुहोस् कि मेरो बिमारी पनि जस्तो सुकै होस्, यही हलभित्र उहाँले छुइदिनुहुनेछ। हेमराजले छुनु पर्दैन, येशूले छुनुहुनेछ। हालेलुया। मत्ती 9:27 देखि 40 सम्म तपाईँले पढ्नुभयो भने यहाँ दुईजनाको विश्वासमा येशू प्रसन्न हुनुभएको छ। मत्तीको पुस्तकमा 9 अध्याय त्यसको 27 देखि 40 पदसम्म हेर्नु भने यहाँ दुई अन्धाको घटना तपाईँले पाउनुहुन्छ होला। यहाँ अन्धाको बारेमा तपाईँले पाउनुहुन्छ, उसको विश्वास छ। पढिदिनुहोस् कृपया छिटो छिटो। मत्ती 9 त्यसको 27 देखि 40 सम्म हामी हेर्छौँ।
येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू, हे दाऊदका पुत्र,
दुईजना अन्धाहरूले के भन्दैछन् त?
हे दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे।
हे दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्। उनीहरू कराउँदै उहाँको पछि पछि, कसको पछि? कसको पछि? तपाईँ कसको पछि हिँड्दै हुनुहुन्छ? कराउँदै प्रार्थना गर्दै कसको पछि? विश्वासले येशूको पछि हिँड्न सिकाउँछ। के हो? अगाडि पढौँ।
उहाँ घरमा पस्नु भएपछि
उहाँ घरमा पस्नुभयो, उनीहरू पछि पछि छन्।
ती अन्धा मानिसहरू उहाँ कहाँ आए।
अन्धा मानिसहरू त्यहीँ पनि पुगिसके।
येशूले तिनीहरूलाई भन्नुभयो,
येशूले तिनीहरूलाई के भन्नुहुन्छ त?
म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्छौ?
म तिमीलाई निको पार्न सक्छु भने के तिमी विश्वास गर्छौ?
तिनीहरूले उहाँलाई भने,
तिनीहरूले उहाँलाई के भन्छन् त?
ज्यू प्रभु।
ज्यू प्रभु।
तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो,
उहाँका तिनीहरूका आँखा छुइदिनु भयो र भन्नुभयो,
तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्।
तिम्रो विश्वास अनुसार तिमीहरूलाई होस्।
अनि तिनीहरूका आँखा खोलिए।
तिनीहरू तुरुन्तै आँखा खोले।
येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरो कसैले थाहा नपाओस्।
के आज्ञा दिनुभयो रे? कडा कडा छ आज्ञा पनि। यो कुरा कसैलाई थाहा नदिने चङ्गाइ भएको। हामी चाहिँ के गर्छौँ त? कहिले कहीँ भए चङ्गाइ भएको पनि हामी धेरै देखाउँछ, उता गर्छौँ। तर प्रभु येशूले भन्नुभयो, मलाई कुनै कुरा कसैलाई थाहा नहोस्। 40 परियो।
तर तिनीहरू गए र त्यस इलाकाभरि उहाँको कीर्ति फिजाए।
तिनीहरू गए, के भयो? येशूले दिएको आज्ञालाई पालन गरे। हजुर, के भने त? के भने त? उहाँले येशूको बारेमा के बताए? येशूको बारेमा सबैलाई बताइदिए। येशूले हामीलाई निको पार्नुभयो। अरू?
जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो, तब भूत लागेको एकजना गुङ्गो मानिस उहाँ कहाँ ल्याइयो। भूत निकालिएपछि त्यो गुङ्गो बोल्यो अनि इस्राएलमा कहिले यस्तो देखिएन भन्दै भिड छक्क पर्यो।
हालेलुया, हालेलुया। प्रभुका जनहरू, विश्वास गर्नेहरूले मर्कुस 6 अध्याय, मर्कुस 16 अध्यायमा लेखिएको छ, 16 देखि अगाडि जानुहुन्छ, पानीको बप्तिस्मा लिएर विश्वास गर्ने र पानीको बप्तिस्मा लिएको उद्धार हुनेछ। कति जवान भाइ बहिनीले के गर्नुहुन्छ त? विश्वास त गर्नुहुन्छ, बप्तिस्मा लिन चाहनुहुन्न। किन बप्तिस्मा लिन चाहनुहुन्न त? किनकि उहाँको विश्वास सिद्ध भएको छैन। उहाँले आफैले देखाइराख्नु भएको छ कि म विश्वास योग्य जीवन छैन, मेरो विवाह कससँग हुने हो, मेरो विवाह कस्तो हिन्दूसँग हुने हो कि मेरो विवाह अरूसँग हुने, मैले बप्तिस्मा लिएँ भने म के हुने हो? विश्वासै सिद्ध छैन। कति आमा बुवाको विश्वास छ, विश्वास त गरिन् तर बप्तिस्मा नले आमा बुवा नै रोकावटको कारण बन्छन् येशूको नजिक जानको लागि। विश्वास के यस्तो विश्वासमा परमेश्वर खुसी हुनुहुन्छ? कतिजनाले विश्वास गर्छन् तर बप्तिस्मा लिन मान्दैनन्, कतिजनाले बप्तिस्मा लिन्छन् तर विश्वासयोग्य जीवन जिउँदैनन्। यो चाहिँ दुःखको कुरा हो। परमेश्वर यस्तो विश्वासमा खुसी हुनुहुन्न। परमेश्वर यस्तो विश्वासमा खुसी हुनुहुन्छ जसले विश्वासी जीवन जिउँदै गर्दा अगाडि जस्ता कुराहरू अवसर आउन् प्रभुको कारण। आज शनिबार आयो, तपाईँलाई 5000 रुपियाँ तपाईँलाई मिल्ने हो थियो होला एक ठाउँ काम गर्न गएको भए, के तपाईँ 5000लाई चुन्नुहुन्छ या प्रभुको घरमा आउनु चुन्नुहुन्छ? यो हो विश्वास। तपाईँ 5000, त्यसै कारण त लेखेको छ बाइबलमा, धेरै मानिसहरू पैसाको प्रलोभनमा, लोभ लालचमा परेर विश्वासदेखि टाढा भएका छन्। परमेश्वरको घरलाई सङ्गठित अर्को हप्ता जाउँला, तर 5000 त अहिले आउँदैन। हामीसँग यस्तो खालको विश्वास हुन्छ। अनि हामी के गर्छौँ त? 5000लाई समात्छौँ प्रभुभन्दा, अनि प्रभुलाई 5000 भन्दा तल बनाउँछौँ। अनि हाम्रो विश्वास कस्तो छ त? के हाम्रा प्रभु 5000को प्रभु हुनुहुन्छ? के यस्तै विश्वासको कल्पना प्रभुले गर्नुभएको छ? हो, ठुलो कसलाई ठुलो बनाइरहेका छौँ हामीले।
पैसा चाहिन्छ, प्रभुलाई पनि थाहा छ। विश्वास, विश्वास गर्नुहोस्। विश्वास भन्ने शब्द आफैमा सामर्थ्यशाली शब्द छ। हालेलुया। यस्तो कहिले भएको थिएन, अचम्म भयो इजरायलमा यस्तो कहिले भएको थिएन। विश्वासले गरे त्यो काम। हालेलुया। तपाईँको समुदायमा कहिले पनि यस्तो हलचल भएको छैन होला, तपाईँले सुन्दै सुन्नुभएको छैन होला। यस्तो काम गर्नको लागि तपाईँलाई प्रभुले विश्वास योग्य बनाउनु भएको छ। तपाईँद्वारा नै यस्ता काम हुनेछन्। हालेलुया। जो भएकै छैन त्यो तपाईँद्वारा प्रभुले गर्नुहुनेछ विश्वासद्वारा। इजरायलमा कहिले पनि यस्तो भएको थिएन। मानिसहरू अचम्मित भए। येशू प्रभुका जनहरू तपाईँद्वारा, तपाईँद्वारा, तपाईँद्वारा यो काम प्रभु गर्न चाहनुहुन्छ। उहाँमा विश्वास राखेको जीवन जिउनेहरू, तपाईँको विश्वास सिद्ध छ भन्ने कुरा, मेरो विश्वास सिद्ध छ भन्ने कुरा हामीले आज प्रकट गर्न जरुरी छ। इजरायलमा यी दुईटा अन्धाहरूले फिजाए। तपाईँले कति मानिसलाई प्रभुको बारेमा बताउनु भयो? यदि म गलत छैन भने अर्को कुनै समय म बिउ छर्नेको बारेमा पनि मैले क्लासमा पढाइरहेको छु, त्यो पनि प्रचार गर्नेछु। कतिजनालाई बिउ छर्नुभयो, कतिजनालाई तपाईँले सुनाउनु भयो। यी दुई अन्धाहरू निको भइसकेपछि के गरे? नभने भन्दाखेरि पनि उनीहरूले भने, हामी के भन्छौँ त? परमेश्वरको वचन प्रचार नराम्रो कुरा नगर्नु भन्ने प्रचार गर्छौँ, तर हामीहरू के विश्वासीले के गर्छौँ त? उल्टो गर्छौँ। विश्वास गरिसकेपछि नराम्रो कुरो गर्नुहुन्न, व्यभिचारमा फस्नुहुन्न, चोरी गर्नुहुन्न, झुट बोल्नुहुन्न, हामी इत्यादि कुरा अगुवाले यहाँबाट सिकाउँछौँ, तर त्यसको उल्टो हामी विश्वासी गरेर आउँछौँ। त्यो काम गर्न कसरी सिकाउनु तपाईँलाई थाहा छ? मास्क लगाउन कसरी तपाईँलाई सिकायो? कोरोना सिकायो, तर लगाउन कसरी सिकायो? सेनिटाइजर हाल्न कसरी सिकायो? तर पनि तपाईँ गर्दैनौँ त्यति आज्ञाकारी। कोरोना लाग्छ भने त्यति आज्ञाकारी गर्दैछौँ हामी, तर परमेश्वरको वचन जुन छ त्यो सिकाउँदाखेरि पनि हामी त्यसलाई लापरवाह गर्छौँ। यहाँ प्रभुले भन्यो नगर, नभन्नु है भन्नु, तर पनि उनीहरूले प्रभुको लागि गरे। हामी जुन काम नगर्नु भन्छ त्यो गर्छौँ, तर जुन गर्नु भन्छौँ त्यो गर्दैनौँ। त्यस कारणले विश्वास सिद्ध प्रकट हुँदैन। विश्वास, याकुबले राम्रो लेख्छन्, विश्वास त्यस्तो विश्वास मृत्यु हो जो काममा देखा पर्दैन। कसैले म विश्वासी छु भन्छ तर काममा व्यवहारमा देखाउँदैन भने त्यो विश्वास मरेतुल्य हो भन्छ। त्यस कारणले विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। परमेश्वर खुसी हुनुहुन्छ त तपाईँको लागि ढोका खुल्नेछ, मेरो लागि ढोका खुल्ने। प्रकाशको पुस्तकले भन्छ जसलाई परमेश्वरले आशिषको ढोका खोलिदिनुहुन्छ त्यो चाहे कसैले पनि थुन्न सक्दैन। जसको लागि बन्द गरिदिनुहुन्छ, चाहे जस्ता पास्टर, रेभेन्ट, डाक्टर, विश्वको प्रचार गर्ने व्यक्ति किन नहोस्, त्यहाँ गए पनि हाम्रो लागि आशिष हुने छैन। त्यसको लागि विश्वास, विश्वास, विश्वास। हालेलुया। विश्वास। यी बानी दुईटा अन्धहरू निको भइसकेपछि येशूको बारेमा बताए र अरू मानिसहरू पनि उनको नजिक ल्याएर आए। र यस्तो काम येशूले गर्नुभयो त्यो चमत्कार इजरायलमा कहिल्यै भएको थिएन। केले? विश्वासले। कसको विश्वास? दुईटा अन्धाको विश्वास। येशूले मलाई निको पार्न सक्नुहुन्छ। उनीहरू हिँडे, येशूले केही वास्ता नगर्दै पनि उनीहरू येशूसँग हिँडे। विश्वास भनेको परमेश्वरसँग हिँड्नु हो। हालेलुया। विश्वास भनेको परमेश्वरसँग आपद विपद दुःख सुख जस्तो अवस्था आए पनि उहाँसँग हिँड्नु हो, त्यसलाई विश्वासी भनिन्छ। पत्रुसले एक बेला हिँड्दै थिए, तर के भयो? हिँड्न सकेनन्। येशू जब शहीद बलिदान हुँदै हुन्थ्यो इन्कार गरे। तपाईँ र म जब बलिदान गर्नुपर्छ, जब सङ्घर्ष गर्नुपर्छ, जब मूल्य चुकाउनुपर्छ, असल विश्वासीले मूल्य चुकाउनै पर्छ। जब मूल्य चुकाउनु पर्छ, मानिसहरूले इसाई पनि घृणा गर्छन्, त्यो पनि मूल्य चुकाउनु भयो। आफन्तहरूले पनि इसाईमा गए पनि घृणा गर्छन्, त्यो पनि मूल्य चुकाउनु हो। सोनु, त्यो पनि मूल्य चुकाउनु। तपाईँलाई कतिपय क्रिस्चियन भएकै कारणले तपाईँलाई अफर आएका कुराहरू अफर गुमाउनु पर्छ, त्यो पनि मूल्य चुकाउनु हो। क्रिस्चियन भएको कारणले नै तपाईँलाई पाएको जब पनि गुमिन्छ, त्यो पनि अफर गुमाउनु, त्यो पनि मूल्य चुकाउनु। कसको लागि? येशूको लागि। उहाँको पछि हिँडेको कारणले तपाईँलाई त्यो चुनौती आयो, त्यो समस्या आयो। यदि तपाईँ त्यो समस्या केही पनि नआएको देख्न चाहन्छ भने उहाँलाई छोड्नुपर्छ।
आज मलाई कुनै चुनौती समस्या म चाहन्न भने मैले पास्टरी सेवा छोड्नुपर्छ अनि म आनन्दसँग बस्न सक्छु। यदि म पास्टरी सेवामा छु, उहाँको क्रुस उठाउन चाहन्छु भने मलाई समस्या आउँछ, त्यसलाई मैले प्रार्थना साथ अगाडि लैजानुपर्छ। हालेलुया। येशूको पछाडि यिनीहरू हिँडे, यिनको विश्वास प्रमाणित गरे, उनीहरू निको पनि भए, आफू मात्र निको भएन, अरूलाई पनि निको पार्नको लागि नजिक ल्याए येशूले। तपाईँ कसको पछि हिँड्दै हुनुहुन्छ? संसारिक कुराको पछाडि, संसारको पछाडि या येशूको पछाडि? तपाईँको विश्वास कतातिर छ? 500 रुपियाँ ठुलो या तपाईँको शनिबारको सङ्गति ठुलो? कुन ठुलो तपाईँले लिनुहुन्छ तपाईँको हातमा भर पर्छ, कसैले भन्न सक्दैन। प्रभुलाई कति ठुलो रूपमा तपाईँ राख्न चाहन्छ आफ्नो जीवनबाट? तपाईँको समस्या ठुलो या प्रभु ठुलो? प्रभु त्यो समस्याभन्दा पनि महान समस्यालाई पनि समाधान गर्ने, लाल समुद्र दुई भाग पार्न सक्ने प्रभु ठुलो। तपाईँले आफ्नो जीवनमा प्रभुलाई कस्तो रूपमा लिनुहुन्छ तपाईँको हातमा छ। विश्वासद्वारा परमेश्वरलाई प्रसन्न पार्न चाहिँ असम्भव छ। परमेश्वर यी दुईटा अन्डाको यो अन्धाहरूको विश्वास देखेर प्रसन्न हुनुभयो। हालेलुया। कतिजना हुनुहुन्छ परमेश्वरलाई प्रसन्न पार्ने विषय जीवन जिउने? हालेलुया। कतिजना लाग्छ म परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउन चाहन्छु? तपाईँलाई थाहा छ? त्यसो भए बलिदानको लागि तयार हुनुहोस्। के गरे? हात उठाउनु भयो, के को लागि तयार हुने अरे? बलिदानको लागि। बलिदान आउनेछ। अगाडिका दिनहरूमा यस्तो समस्याहरूबाट विश्वासी जानुपर्नेछ, यस्तो समस्याहरू सटाउनु हुनेछ। खालि एउटा नियम बनाइनेछ, त्यो नियम केवल विश्वासीलाई मध्यनजर गरेर बनाइनेछ। त्यो नियमले विश्वासीहरूलाई भागाभाग गर्न पर्ने अवस्था पनि आउन सक्नेछ। त्यति बेला तपाईँको विश्वास, मेरो विश्वास जाँच हुनेछ। हामी प्योर विश्वासी र छानिनेछौँ त्यति बेला। यस्ता दिनहरू अगाडि आउँदैछन्। यो रेकर्ड छ, यो रेकर्डलाई पछि आएको दिन तपाईँले पछि पनि हेर्न सक्नुहुनेछ, पास्टर हेमराजले बोलेको कुरा सही रहेछ भनेर विश्वास गर्ने। यस्ता दिनको सामना धेरै विश्वासीले अब गर्ने दिन नजिकै छन्। हालेलुया, हालेलुया। अब्राहमलाई थाहा छ, अब्राहमले प्रभु येशूलाई प्रसन्न पार्ने जीवन जिए। उनले आफ्नो छोरालाई बलिदान गर्न पछाडि हटेनन् र परमेश्वरलाई प्रसन्न पार्न जीवन दिए। बलिदान त्यो हो जो अब्राहमले गरेका थिए। उनलाई विश्वास थियो परमेश्वरले कसरी मेरो छोरालाई मर्न दिनु होला र त्यही विश्वासले उनको छोरा मृत्युबाट बाँचे। हालेलुया। तपाईँको विश्वास के छ? यदि तपाईँ बिस्तारामा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, मलाई भिडियो मार्फत हेर्दै हुनुहुन्छ, जुन ठाउँमा हस्पिटलमा जहाँबाट हेर्दै हुनुहुन्छ, बिमारले हेर्दै हुनुहुन्छ, म आज तपाईँलाई हस्पिटलको त्यो हस्पिटलको क्षेत्रमा बिमारी बेडबाट उठ्नको लागि म घोषणा गर्दछु, तपाईँको विश्वासलाई बढाउनुहोस्। तपाईँ बेडबाट उठ्नुहुनेछ। तपाईँको विश्वास कस्तो छ? म हुकुम गर्छु, तपाईँ बेडबाट उठ्नुहुनेछ र मण्डलीमा आएर गवाही दिनुहुनेछ। तपाईँको विश्वासमा भर पर्छ। हालेलुया, हालेलुया। आज बिमारी हुनुहुन्छ भने आज यति बेला तपाईँले विश्वास गर्नुहोस्। अब्राहमले विश्वास गरे मेरो छोरालाई परमेश्वरले मर्न दिनुहुने छैन। तपाईँले आज जस्तो सुकै बिमारी हुनुहुन्छ तपाईँले विश्वास गर्नुहोस्। मलाई जस्तो सुकै बिमारी भए पनि आज म विश्वासको घोषणा गर्दछु, म येशूमा विश्वास गर्दछु, मृत्युमाथि पनि विजय भएको मेरो प्रभु येशूमा घोषणा गर्दछु, म मर्ने छैन। प्रभुले मलाई अझै लामो आयु दिनुहुनेछ ताकि म उहाँको लागि सेवा गर्नेछु। हालेलुया। त्यो विश्वास छ भने तपाईँ आज यति बेला यही वचन बोल्दा बोल्दै तपाईँको बिमारी सँगै हुनेछ। त्यो ग्यारेन्टी दिन्छु तपाईँको विश्वासले। येशूले यो भन्नु भएन म तँलाई निको पार्छु भन्नु भएन। येशूले भन्नु के तिमी विश्वास गर्छौ म तिमीलाई निको पार्न सक्छु भनेर। हालेलुया। म को हो र, म को हो र, म येशूभन्दा माथि छैन। म त्यो भन्दिनँ तपाईँलाई निको पार्नुहुन्छ भनेर, तर तपाईँको विश्वास अनुसार तपाईँलाई निको हुनेछ। हालेलुया। विश्वास छ, मैले प्रार्थना गर्छु, हामी सहकारी गरेर प्रार्थना गरौँ, तपाईँ हिँडेर जानुहुनेछ लङ्गडा पनि। आमेन। अन्धा पनि देखेर जानुहुनेछ। यही दुईजना अन्धाहरूमाथि भएको विश्वास तपाईँसँग हुनुपर्छ। हालेलुया। यही दुईजना अन्धाहरूसँग भएको विश्वास तपाईँसँग छ भने तपाईँको अन्धापना आज हट्नेछ। हालेलुया। नत्र झाँक्री जस्तो सेवा हुँदैन यहाँ। झाँक्रीले गर्ने जस्तो सेवा होइन। विश्वास तपाईँको छ, तपाईँ निको हुनुहुनेछ, यो हलभित्र निको हुनेछ। हालेलुया। यो कसले गर्नेछ त? हाम्रो प्रभु येशूले गर्नुहुनेछ। हालेलुया।
हालेलुया। हस्पिटलमा हुनुहुन्छ यति बेला जो व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ, म घोषणा गर्छु, जो व्यक्ति हस्पिटलमा हुनुहुन्छ तपाईँको विश्वासलाई उठाउनु। म उत्साहित गर्छु तपाईँलाई, प्रभु तपाईँलाई हस्पिटलमा सुताउनुको लागि होइन, तपाईँलाई उठाउनुको लागि आउनुभएको छ। हालेलुया, हालेलुया। केवल विश्वास गर्नुहोस्। विश्वास नगरेकोलाई पनि म घोषणा गर्छु, चाहे हिन्दू हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे जुनसुकै धर्मको हुनुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ हस्पिटलमा हुनुहुन्छ भने, यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँसँग यो भिडियो पुग्दैछ भने म यसै ठाउँबाट घोषणा गर्छु, तपाईँको हात समातेर तपाईँले एक कदम विश्वास उठाउनुहोस्। प्रभु तपाईँसँग हस्पिटलमा भेट्न आउनुहुनेछ, तपाईँको हातलाई उठाउनुहुनेछ, तपाईँ हिँडेर प्रभुको स्तुति गर्नुहुनेछ। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। हालेलुया। झाँक्रीको जस्तो प्रभु हुनुहुन्न। हाम्रो बुझाइ फरक छ। धेरै व्यक्तिले भन्छन् ए हिलिङ गर्नेवाला आए, चङ्गाइ गर्नेवाला आए, ए कस्ता आए कस्ता आए, आफ्नै पछाडि होइन मित्रहरू, हामी झाँक्री जस्ता होइनौँ, हामी वचनमा विश्वास गर्ने व्यक्तिहरू हौँ। आफ्नो दान वरदानलाई हामी चलाउँछौँ। हालेलुया। येशूमा विश्वास गर्नुहोस्, हेमराजमा होइन, पास्टरमा होइन। पास्टरमा त्यो शक्ति छैन, पास्टरले सक्दैन चङ्गाइ गर्न, पास्टर त एउटा माध्यम मात्रै हो। येशूमा छ त्यो शक्ति। हालेलुया। हाम्रो येशू पावरफुल हुनुहुन्छ। हालेलुया। उहाँको सेवा गर्ने व्यक्ति पनि पावरफुल हुनुपर्छ। आमेन। हालेलुया। तपाईँको विश्वास छ भने प्रभुले तपाईँलाई बिस्तराबाट उठाउनुको लागि आउनुभएको छ, गिराउनुको लागि होइन। तपाईँलाई थाहा छ बाइबलमा येशूले भन्नुभयो, तबितालाई भन्नु उठ। हालेलुया। लाजरसलाई भन्नुभयो बाहिर आइज। हालेलुया। सुन्निएको छोरालाई एलिसाले भने जीवित हो। हालेलुया। मरेको एउटा व्यक्ति चाहिँ विधवाको छोरालाई प्रभुले लिँदै लिँदै गर्दा विधवाको छोरालाई प्रभुले भन्नु उठ। हालेलुया। उसले आफ्नो सबै फालेर आमालाई समर्पण गर्न। यो हाम्रो प्रभुको प्रेम हो। हालेलुया। तपाईँसँग विश्वास छ, तपाईँलाई प्रभुले उठाउनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ भने, पवित्र आत्मा जब तिमी प्रेरित 1:8 भन्छ, जब तिमीहरूमा आउनुहुने तिमी शक्ति पाउनेछौ। तिमी त्यसपछि यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको छोरसम्म तिमी मेरा साथी हुनेछौ। ओ प्रभुको पवित्र आत्मा जब तपाईँमा आउनुहुनेछ नि, उहाँ पक्कै पनि हामीलाई सहायता गर्नको लागि आउनुहुनेछ। आमेन, हालेलुया। धेरैजनाले भन्छन् म भित्र पवित्र आत्मा आउनुभएको छ भन्छन्, तर निदाइरहेका हुन्छन्, झुङ्गिरहेका हुन्छन्। यो पवित्र आत्माले तपाईँलाई उठाउनुको लागि आउनु, झुङ्गाउनुको लागि होइन, ढाल्नको लागि होइन, उठाउनुको लागि आउनुभएको छ। आत्मामा गिरेकोहरूलाई उठाउनुको लागि आउनुभएको छ। आमेन। यो हिब्रूको पुस्तक चाहिँ विश्वासले भरिएको पुस्तक हो। केले भरिएको? विश्वासले भरिएको पुस्तक हो। यदि तपाईँसँग विश्वासमा कमजोरी हुनुहुन्छ भने हिब्रूको पुस्तकलाई धेरै अध्ययन गर्नुहोस्। विश्वासले परमेश्वरलाई खुसी तुल्याउँछ। विश्वास भनेको बिमारी भएको बेला, दुःख भएको बेला, समस्या भएको बेला मात्रै विश्वास गर्ने होइन येशूमा। त्यो स्वार्थ विश्वास हो, त्यसलाई स्वार्थी विश्वास भनिन्छ। तर विश्वास भनेको त चाहे हामी बिमारी होस् वा नहोस्, समस्यामा होस् या नहोस्, समस्या हटोस् या नहटोस्, त सधैँभरि विश्वासी जीवन जिउनलाई असल विश्वासी भनिन्छ। हालेलुया। विश्वासले हामीलाई शक्तिशाली बनाउँछ। जब हामी तपाईँमा विश्वास छ भने एक दिन तपाईँमा परमेश्वरको शक्ति पक्कै पनि हुनेछ। परमेश्वरले तपाईँलाई सबै समस्याबाट विजय दिनुहुनेछ। आमेन। आज म तपाईँलाई अन्तिम कुरा के भन्न चाहन्छु भन्दा, विश्वासमा यस्तो विश्वासी जीवन जिउनुहोस् जसले बलिदान गर्दा पनि पछि नहटोस्। यस्तो विश्वासी जीवन जिउनुहोस्। अब्राहमले आफ्नो छोरालाई बलिदान गर्नको लागि पछि हटेनन्। उनलाई विश्वास थियो मेरो प्रभुले मेरो छोरालाई मर्न दिनुहुने छैन। अनि उनको विश्वास अनुसार एउटा थुमा प्रभुले जुटाइदिनु भयो। आमेन। यस्तो विश्वास जीवन जिउनुहोस्, जब बलिदानको समय आउँछ पछाडि नहट्नुहोस्। हालेलुया। यस्तो विश्वासी जीवन जिउनुहोस्, बलिदानको समयमा पछाडि नहट्नुहोस्। धेरै व्यक्तिहरू विलाप 5:16 पढेर हामी आज अन्त्य गर्नेछौँ वचनलाई। मसँग धेरै लामो वचनहरू छन्, म क्लास भइदिएको भए पढाउँथेँ, यो शनिबार सेवा हो। विलापको पुस्तक 5:16 हामी पढ्नेछौँ। के भनिरहेको छ यहाँनिर यो वचनमा? छिटो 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 खोलौँ, समयको एकदमै समय गइरहेको छ। म त दिनभरि रातभरि बोल्न सक्ने व्यक्ति हो, किनकि तर तपाईँहरूको लागि पनि मैले हेर्नुपर्छ।
विलापको पुस्तक 5:16। छिटो पढौँ, बाइबल छिटो खोल्नुपर्छ।
हाम्रो शिरबाट मुकुट खसेको छ,
हाम्रो शिरबाट के खसेको छ? मुकुट खसेको छ।
हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ।
हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ। के को लागि विश्वास गरेका हौँ हामीले? हजुर, के को लागि विश्वास गरेका हौँ? आज म प्रश्न गर्छु, के को लागि विश्वासी जीवन जिएका छौँ? मुकुट पाउनको लागि, प्रभुको घरमा जानको लागि। भजन 23मा दाउद राजाले भन्छन्, भजन 23मा दाउद राजाले के भन्छन्? मेरो अन्तिम निर्णय छ प्रभुको घरमा बस्न पाऊँ, प्रभुको घरमा रहन पाऊँ। हाम्रो विश्वास हामीले गरेको त्यही भएर होइन र विश्वास किन बोल्नुहुन्न? मतिर छ सबैको ध्यान? कतिजना मतिर मसँग हुनुहुन्छ हलभित्र भन्नुहोस् हालेलुया। नहुनेले भन्नुहोस् हालेलुया। हुनुहुन्न, हुनुहुन्न। जसले हात उठाउनु भयो तपाईँ आत्मा हुनुहुन्न, म छैन भन्नुभयो, छैन। हजुर, हामीले विश्वास गरेको केवल भूत बनाउनुको लागि हो? हामीले विश्वास गरेको केवल चङ्गाइ हुनुको लागि मात्रै हो? हामीले विश्वास गरेको मुकुट प्राप्त गर्नको लागि, प्रभुको घरमा जानको लागि। यो शरीर गइसकेपछि पनि हाम्रो आत्माले घर खोज्छ। अहिले मेरो घर धेरै वर्षसम्म मेरो घर थिएन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। चप्पल गौरीमा म यति भौतारिएको थिएँ, कहिले उहाँ कोठा लग्छु, चर्चको घर पनि थिएन। चर्चको घर यताबाट कहिले उता सार्छु, कहिले उता सार्छु। के अरे छाउरा सारे जस्तै अरे एउटा कहानी मलाई थाहा छैन, के अरे छाउरा सार्छ अरे, बिराला छाउरा सारे, बिराला छाउरा सारे जस्तै कहिले परिवारलाई सार्छु, कहिले चर्चलाई सार्छु। कति पीडा हुन्थ्यो आफ्नो घर नभएपछि, कोही पाहुना आएपछि यति दुःख लाग्थ्यो, के भन्छ होला घरबेटीले, कति दुःख लाग्थ्यो घर भाडामा बस्नु मलाई थाहा छ। आफ्नो नभएको कति पीडा हुन्छ। यदि यो शरीरको लागि घर चाहिन्छ, यति उत्तम एसीहरू चाहिन्छ, पङ्खा चाहिन्छ, यस्तो चिजहरू चाहिन्छ भने हाम्रो आत्माको लागि हामी किन फिक्री गर्दैनौँ? त्यो जो बहुमूल्य चिज परमेश्वरले हालिदिनु भएको छ, यो त गइजाने हो, दुई दिनको लागि हो, माटो मिलिजाने हो। यसको लागि त हामी यति फिक्री गर्छौँ, यसलाई हामी मोट्याउँछौँ, वास्ता गर्छौँ, तर जो आत्मा हो, जो परमेश्वरसँग जाने हो, त्यसको लागि हामी किन फिक्री गर्दैनौँ? त्यसको लागि हामीलाई फिक्री छैन। हामी एउटा बाइकलाई मट्टी तेल हाल्न सक्दैनौँ, किनकि बाइकको इन्जिन बिग्रिन्छ भनेर। हाम्रो यो भित्र यो यति बहुमूल्य हृदय छ, यसमा हामी गुटखा खान्छौँ, स्याम्बार खान्छौँ, रक्सी खान्छौँ, यसलाई हामी खतम पारिदिन्छौँ परमेश्वरको आत्मालाई। कति घृणित व्यक्ति छौँ। परमेश्वरको आत्मा कति खुसी हुनु होला त।
करुणाले तिम्रो नयाँ दिन देखाउँदछ, ढाल बनेर मलाई बचाउनुहुन्छ।
हाम्रो मुकुट खसिसक्यो, होसियार। मुकुट खसेको छ भने पनि आज म तपाईँलाई उत्साह गर्छु, चेतावनी दिन्छु, आजैदेखि घुँडा टेकौँ, फेरि त्यो मुकुटको लागि जाउँ। हालेलुया। किन मुकुट खस्यो? किन? किनकि हामीले पाप गर्यौँ। जुन दिन हामीले पाप गर्छौँ त्यो दिन हाम्रो लागि मुकुट गुमाइन्छ।
करुणाले तिम्रो नयाँ दिन देखाउँदछ,
विश्वासी मात्रै हौँ, मुकुट छैन।
ढाल बनेर बचाउनुहुन्छ।
मुकुट चङ्गाइको लागि मात्रै हामीले विश्वास गरेको हो र? सावित्रा, चङ्गाइको लागि मात्रै विश्वास गरेको हो?
जब म पुकार्छु दौडिआउनुहुन्छ,
मेरो ध्यान यहाँ नहुनेलाई म सोध्छु, तपाईँले कसको लागि विश्वास गर्नुभएको?
म
कि बाध्यताको लागि विश्वास गर्नुभएको या अनन्त राज्यमा मुकुट प्राप्त गर्नको लागि विश्वास गर्नुभएको?
उठाउनुहुन्छ।
हजुर, परमेश्वरले जुन जीवनको सास हालिदिनु भएको छ, त्यो सास, त्यो आत्मा कहाँ जाओस्? हाम्रै परमेश्वरको घरमा जाओस्, नरकमा नतर्कियोस्। हालेलुया। विलापको पुस्तकले भन्छ हाम्रो मुकुट त खसेको छ। किन खस्यो त? मैले अघि नै आराधना गर्दै थिएँ, प्रभुले मलाई यो पद देखाउनु भयो। मैले यो पहिलोचोटि पढ्दैछु, यो मलाई थाहा थिएन। हाम्रो मुकुट त खसेको छ, किन खस्यो त? हामीले पाप गर्यौँ। आजै पनि समय छ, प्रभुको राज्य आउनुभन्दा अहिले पनि समय छ, आफूलाई पश्चाताप गरी शुद्ध बनाएर फेरि त्यो मुकुटको लागि जाउँ। भोलि एक दिन त्यो नरकको भागीदार भएको दिन त्यो मुकुट पाउन खोजे तापनि मिल्ने छैन। आजै पनि हेमराजले मोबाइलमा रेकर्ड भएको छ, माथि पनि रेकर्ड भएको छ, यति बजे यति बेला यो हेमराजले बोलेको वचन भनेर। हालेलुया। किन सुनिनुहोस्, प्रभुले भन्नुहुँदैछ
सारा पृथ्वीमा तपाईँ जस्तो कोही छैन,
मुकुट खस्यो। यो पद हरेकचोटि पढ्नु होला, जब जब तपाईँ पापमा गिर्नुहुन्छ तब तब पढ्नु होला, प्रभुले तपाईँलाई लक्ष्य लगाउनुहुनेछ।
कोही छैन।
म मुकुट खसिसकेको छ।
घुँडामा टेक्छु बस तिम्रो
तपाईँले घरमा गएर पढ्ने पद अझै म यो पहिलो कोरिन्थी 9:25लाई पनि दिन्छु, म अहिले पढ्न चाहन्न, यो घरमा गएर तपाईँले पढ्नुहोला। पहिलो कोरिन्थी 9:25, यशायाह 35:10, हितोपदेश 27:24। यी कुराहरू तपाईँको लागि त्यहाँनिर मैले राखेको छु। म आज समय धेरै बोलिसकेको छु, तर पनि म तपाईँलाई भन्न चाहन्छु, अन्तिममा भन्न चाहन्छु, यस्तो विश्वास जीवनमा प्रभुजी खुसी हुनुहुन्छ जसले चाहिँ बलिदान गर्नको लागि पछि हट्दैनन्। आमेन। विश्वासीलाई सबैलाई चाहिँ बलिदान गर्ने मौका प्रभुले दिनुहुन्छ। याकूबको पुस्तक पनि पढिराख्नुहोला, घरमा गएर याकूब 1 अध्यायदेखि 1 अध्याय पढ्नुहोला। कसैको विश्वासको बारेमा त्यहाँ लेखिएको छ, कसैलाई समस्या आउँछ भने त्यो चाहिँ जाँच आउँदा चाहिँ त्यो के होस्, के होस् अरे, के हुनुपर्छ, त्यो सहनुपर्छ अरे, परमेश्वरबाट आएको अरे, त्यसमा गिर्नु भएन। उठाउनुको लागि कतिपय जाँच परमेश्वरले हामीलाई त्यो दिनुहुन्छ, तर पनि हामी चाहिँ हाम्रो विश्वास यस्तो हुनुपर्छ, जब परमेश्वरले हामीलाई जाँच्नुहुन्छ तब पनि हामी सिद्ध भेटिनुपर्छ। हामीलाई सुन खाने जस्तै खानुहुन्छ, तर पनि हामी शुद्ध भेटिनुपर्छ। हामी विश्वासद्वारा हामीले अयुबले चाहिँ आफ्नो दुःखलाई सहे। हालेलुया। विश्वासद्वारा उनले कहिल्यै पनि त्यस्तो वाद विवाद जस्तो समस्या आउँदाखेरि पनि अयुबले परमेश्वरलाई सरापेनन् र परमेश्वरलाई धन्यवादी नै भए। हालेलुया। यस्ता चुनौतीहरू हामी धर्मी भएको कारणले, राम्रो काम गरेको कारणले हाम्रो अगाडि पटक पटक आउँछन्, तर पनि हामी गनगन नगरिकन त्यसको सामना गरिकन प्रार्थना साथमा अगाडि गऱ्यौँ भने परमेश्वरले हामीलाई उठाउनुहुनेछ र एक दिन हामीलाई चाहिँ मुकुटको नजिक लैजानुहुनेछ। यही व्यक्तिले मात्रै मुकुट प्राप्त गर्नेछन् जसले विश्वास, यस्तो व्यक्तिको विश्वास मात्रै मुकुट प्राप्त गर्नको लागि छानिनेछ जसले विश्वासमा बलिदान गर्न तयारी हुन्छन्। बलिदान अब्राहमले गरे, येशू प्रभुले आफै क्रुसमा गएर बलिदान हुनुभयो र उहाँका चेलाहरू हामी हो भने हामीलाई पनि बलिदान गर्नुपर्नेछ। समस्या आउँदा नभागौँ, पछाडि नफर्क्यौँ। हालेलुया। याकूबको 1 अध्याय त्यसको 3 देखि 16 सम्म छ, यसलाई हामी पढ्ने छैनौँ, तपाईँले घरमा गएर पढ्नुहोला। याकूबको पुस्तक 1 अध्याय 3 देखि 16 सम्म छ, तपाईँको आत्मिक उन्नतिको लागि यो पढिदिन्छु। विश्वासद्वारा, विश्वासले के गर्छ? शक्ति प्रदान गर्छ। शक्तिले के गर्छ? हामीलाई हरेक बिमारीबाट, बन्धनबाट छुटकारा दिन्छ र हामीलाई आशिषित गराउँछ। यस्तो विश्वास गरौँ जसले बलिदान गर्न पनि पछि नहटाओस्। यस्तो बलिदान गरौँ जसले मुकुटको नजिक लैजाओस्। हालेलुया। मैले हिजो भन्दै थिएँ, एउटा पहाडमा चढेको थिएँ म, अनि हाम्रो दाइलाई भन्दै थिएँ, हाम्रो खडकबहादुर दाइलाई भन्दै थिएँ, प्रभुको सेवा गर्दा गर्दै खडकबहादुर दाइले भन्दै यस्ताबाट लोट्यो भने भाइ कहाँ गइन्छ? सिधै माथि गइन्छ अरे भन्नुभयो दाइले। मैले भने दाइ यस्ताबाट प्रभु काम गर्दा गर्दै गर्दा गर्दै सुसमाचार प्रचार गर्दै जाँदा हामीमा कहाँ होला त्यस्तो अवसर पाएर आएका भए त राम्रो हुन्थ्यो। म त मेरो इच्छा छ सेवकाई गर्दा गर्दै मेरो शारीरिक मृत्यु होस्, म यो इच्छा राखेको छु, ताकि मेरो न्यायमा म पर्ने छैन। बाइबल स्पष्ट भन्छ, जसले प्रभुको काम गर्दा गर्दै जसको मृत्यु हुन्छ शारीरिक, उसको न्याय हुने छैन, त्यो न्यायमा पर्ने छैन। पहिला गरेका पापहरू कुनै न्याय गरिने छैन, सिधा पिता घरमा। हालेलुया। त्यो इच्छा छ मेरो, मुकुटको आशा छ मलाई, चङ्गाईको भन्दा पनि मुकुटको आशा। चङ्गाई त आज म बिमारी भएँ, एक दिन फेरि बिमारी हुनेछु। डाक्टरले आज यता हात इलाज गर्ला, अर्को दिन यता हात दुख्छ, यो त शरीरमा हो, हामीलाई हुन्छ। तर चङ्गाईले स्वर्ग लिँदैन, साँचो प्रस्तावले स्वर्गको ढोका खोल्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। हालेलुया। चङ्गाईले हामीलाई स्वर्ग पुर्याउँदैन। चङ्गाई एक दिन यता इलाज गरौँ, यता बिमारी गरौँ, तर एक दिन प्रभुले बोलाएको दिन त यो मृत्यु हुने सही। जति दबाई गरे पनि एक दिन त हाम्रो शरीर जाने हो, हामीलाई विश्वास छ। तर हाम्रो चङ्गाईले हामीलाई स्वर्ग पुर्याउँदैन। येशू ख्रीष्टमाथि गरेको विश्वासले, येशू ख्रीष्टमाथि गरेको साँचो प्रस्तावले हामीलाई स्वर्गको ढोका खोल्नेछ र त्यो मुकुटको लायक बनाउनेछ। अनि प्रभु येशूले भन्नुहुनेछ, छोरा, लोक मान्छे उठ्नुहोस् त, यसरी भन्नुहुनेछ।
करुणाले तिम्रो नयाँ दिन देखाउँदछ,
उहाँले भन्नुहुनेछ, लाखौँ व्यक्तिको मेरो कल्पना छ, स्वर्गको कल्पना,
ढाल बनेर मलाई बचाउनुहुन्छ।
असङ्ख्य मानिसहरू त्यहाँ हुनेछन्, हटाइन सक्ने मानिसहरू त्यहाँ हुनेछन्, न्याय आसनको अगाडि खडा हुनेछ र एक एकलाई अगाडि बोलाइनेछ। स्वर्गदूतले समातेर थुमाको अगाडि ल्याउनेछन्। जीवनको पुस्तक त्यहाँ रहनेछ, त्यहाँ शान्ति नै शान्ति हुनेछ।
करुणाले
यो संसारभन्दा पनि स्वर्गको उल्टो ठाउँ भनेको संसार हो। स्वर्गमा जहाँ शान्ति छ, यहाँ लाइट बिल तिर्नुपर्छ, त्यहाँ येशू नै ज्योति हुनुहुन्छ। हालेलुया। बाइबलमा भन्छ थुमा नै त्यहाँको के हुन्छ? ज्योति हुनुहुन्छ। त्यो ज्योतिलाई धेरै व्यक्तिले दर्शनदेखि देख्न पाएनन्। त्यहाँको सारा ज्योति प्रभु ख्रीष्ट हुनुहुन्छ। त्यहाँ लाइट बिल तिर्नु पर्दैन, यहाँ लाइट बिल तिर्नुपर्छ महिना महिनामा। त्यहाँ वाइफाईको कन्डिसन हुनु पर्दैन, त्यहाँ स्वर्गीय अभिषेक आवाजहरू आइरहन्छ, वाइफाईको जरुरत छैन त्यहाँ। त्यहाँ हाम्रा प्रभु हुनुहुन्छ, त्यहाँ आनन्दै आनन्द छ। हालेलुया। त्यसको दोस्रो स्थान भनेको मण्डली हो। कति मण्डलीहरूमा आज मानिसहरू चर्चभित्र आए पनि शान्ति पाउनुको आशा राख्छन्, तर कति ठाउँमा यसरी बिग्रेको छ कि मण्डली त्यहाँ अझै अशान्ति भएर जान्छन्। त्यस्तो मण्डली चाहिँ अन्त्यको दिनमा नरकमा धकिलिनेछ। शान्ति अनि प्रभुले उठाउनुहुनेछ लोकमान सवास पर्दामा देखिनेछ उहाँको रेकर्ड, सबैले देख्न पाउनेछौँ, फिल्म देख्नेछौँ हामी जीवनभरि उहाँको जन्मदेखि लिएर कसले जन्माउनु भयो, कुन ठाउँमा जन्मिनु भयो, उहाँले कहाँ कहाँ दुःख पाउनुभयो, के के गर्नुभयो, कसकोसँग उहाँ हिँड्नुभयो, कस्ता कस्ता व्यक्तिसँग सङ्गत गर्नुभयो, उहाँले लाइफमा के के गर्नुभयो, हामी फिल्म हेर्छौँ त्यस्तै उहाँको फिल्ममा उहाँ देखिनेछ, सबैले उहाँको देख्नेछन्। उहाँले लुकेर गरेको पनि देखिनेछ, नलुकेर गरेको पनि देखिनेछ, सबै त्यहाँ देखिनेछ। अहिले लुक्ला राम्रो गर्नुभयो, यति सालसम्म यसले राम्रो गरेको थियो, यतिसम्म यो पापी थियो, तर यो दिन यसले यो मिति यो मितिमा फलाना फलानाको नेतृत्वमा यसले ग्रहण गर्यो र यो मितिमा फेरि ग्रहण गरिसकेपछि फेरि यसको नाम कठिन लाग्यो, फेरि पछताप गर्यो, फलाना मान्छे आएर यसलाई उत्साह दियो, फेरि त्यो दिनदेखि यो मेरो आवाज सुनेको छ र आज हेऱ्यो यो ठाउँमा गएर यसलाई मानिसले मारे, पिटे, यो ठाउँमा गएर यो मेरो सुसमाचारसँग घृणा गरे, यो ठाउँमा गएर इन्कार गरे, यो ठाउँमा गएर यसले यस्तो भने उठाउनु खोज्यो, तिनीहरूले यसको आवाज सुनेनन्। जो व्यक्तिलाई गएर प्रचार दिन खोज्यो त्यसले प्रचार सुनेनन्। यो व्यक्तिले यस्तो गर्यो, सभा छोरा भने अँगालो हाल्नुहुनेछ अनि मुकुट पहिराइदिनु हुने। ताली बजाउँ। कति मानिसहरूको अगाडि, कति मानिसहरूको अगाडि गरे? यहाँ कतिजना छौँ हामी? थोरै छौँ। यहाँ पनि हामीलाई सम्मान गर्दा कति आशिषित हुन्छौँ हामी। र स्वर्ग घरमा प्रभुले सम्मान गर्दा मुकुट लाउँदा कस्तो होला? हामी त्यो दिनको लागि सेवा गर्दैछौँ, कुनै यहाँनिर पैसा कमाउनको लागि सेवा होइन। गरेका हुनन्, हजारौँ मानिसहरूले गरेका हुनन्, तर स्वर्गको लागि, स्वर्गमा इनाम छ। हालेलुया। हेमराजले आजसम्म गरेको सेवा आफ्नो मान कमाउनको लागि होइन। धेरै सेवकहरू तपाईँले भेटाउनु भएको होला, म अरू सेवकलाई पनि गलत भन्दिनँ, तर मेरो उद्देश्य स्वर्गमा इनाम पाउनु हो। म मेरो पिताको घरमा रहनु हो। म त्यस कारण सबैलाई डाँट्छु र यस्तो जीवन जिउँ, प्रभुलाई खुसी पार्ने जीवन जिउँ, यस्तो जीवन जिउँ, प्रभु सन्तुष्ट हुने जीवन जिउँ। हालेलुया। तपाईँ संसारको लागि धन्यवाद व्यक्ति हुनुहोला, संसारको लागि बुद्धिजीवी व्यक्ति हुनुहोला। मलाई र मेरो प्रभुलाई फरक पर्दैन, मलाई एउटै कुराले फरक पार्छ, प्रभुलाई एउटै कुराले फरक पार्छ, तपाईँको जीवन कस्तो छ, तपाईँ प्रभुको अगाडि कसरी आउनुहुन्छ। प्रभुले तपाईँलाई स्वीकार्नुहुन्छ भने त्यो दिन म पनि तपाईँलाई स्वीकार्नेछु। यदि कोही व्यक्तिको लागि पुलपेटको सेवा चाहिन्छ भने प्रभुसँग तपाईँ माग्नुहोस्। एक दिन म पुलपेटको सेवा प्रभुले जुन दिन दिए भन्नुहुन्छ त्यो दिन तपाईँलाई पुलपेटमा सेवा दिनेछु। हालेलुया, हालेलुया। मेरो सेवा स्वर्गमा मानिसहरूलाई प्रभुको राज्यमा लैजाने सेवा हुनेछ जहिले पनि। आमेन। त्यस कारणले म भन्छु तपाईँलाई, म भाइ उठ्नुहोस् त, तपाईँलाई म यस्तो बनाउन चाहन्छु। तल बस्नु, तल। तपाईँ तल हुनुहुन्थ्यो, तपाईँ पापमा गिरिराख्नु भएको थियो, तपाईँ समस्या हुनुहुन्थ्यो। विलापको पुस्तकले भन्छ तपाईँ पापमा हुनुहुन्थ्यो एक दिन, तर प्रभु तपाईँले प्रस्ताव गर्नुभयो अनि प्रभुले तपाईँलाई हात दिनुहुन्छ त्यो पापबाट। मसँग हात समात्नु। अनि प्रभुले यो पापबाट, बाबु साइड हो, साइड हो, साइड हो, अनि यो पापबाट अनि तपाईँले एक स्टेप यस्तै हिँडाउनुहुन्छ, हिँड्न सिकाउनुहुन्छ तपाईँलाई। प्रभुको अलि माथि टेक्नुहोस्, अनि यसरी हिँड्न सिकाउनुहुन्छ, अनि यस्तै हिँड्न सिकाउनुहुन्छ, अनि आफ्नो बराबर ल्याउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, छोरा, अनि स्वर्गको अन्त्यको दिनमा छोरा तिमीले मेरो लागि यति बलिदान गर्यौ, यस्तो मेरो लागि गर्यौ, यस्तो विश्वास तिमीले जियौ। सबैले तिमीलाई विश्वासी भएको कारणले घृणा गर्थे, सबैले तिमीलाई आरोप लगाउँथे, प्रति आरोप लगाउँथे, तर पनि तिमीले कहिल्यै पनि तिनीहरूको विरुद्धमा गएनौ। तिमीले आफ्नो विश्वासलाई पक्रिराख्यौ, आफ्नो विश्वासलाई जोगाइराख्यौ। शाबास छोरा, तिम्रो जीवनमा यस्तो समस्याहरू आउँदा पनि तिमीले मेरो लागि काम गर्यौ, मेरो लागि जोखिम उठायौ, तिम्रो शरीरलाई कुनै महत्त्व राखेनौ, तिम्रो धन पैसालाई कुनै महत्त्व राखेनौ, मलाई जहिले पनि आफ्नो लाइफमा पहिलो स्थान दियौ। यस कारणले म तिमीलाई स्वागत गर्छु। अनि उहाँले चाहिँ मुकुट ल्याएर सबैका सामने लगाए। ताली बजाइदियो। हालेलुया। त्यो दिन मेरो पिताले अँगालो हाल्नुहुनेछ, गड ब्लेस you भन्नुहुनेछ र मसँग रहनेछौ भन्नुहुनेछ। त्यो दिन आनन्द हुनेछ।
मेरो उद्देश्य एक एक व्यक्तिलाई यसरी स्वर्गको राज्यको भागीदार बनाउनु। त्यस कारणले देखावटी विश्वास गर्नेले आफूलाई धोका दिइराख्नु भएको छ। देखावटी विश्वास गर्नेले आफैलाई धोका दिनुभएको छ, पास्टरलाई होइन, प्रभुलाई होइन, आफैलाई। र दोस्रो कोरिन्थी 5:10 भन्दछ, दोस्रो कोरिन्थी 5:10 भन्छ हामी सबैको न्याय हुनेछ। हालेलुया। म त खुसी छु, एक दिन धर्मी जनहरूको पनि न्याय हुनेछ, अधर्मी जनहरूको पनि न्याय हुनेछ। धर्मी जनहरूलाई प्रभुले अँगाल्नुहुनेछ, अधर्मीहरूलाई शैतानको हातमा सुम्पिदिनु हुनेछ। मैले आज अधर्मीबाट जति सतावट खाए तापनि म खुसी छु। म नरक खान चाहन्न। म नरकमा सतावट त सबैलाई हुनेछ, तर म नरक मलाई यहाँ सजावट हुनेछ अधर्मीहरूबाट, तर अधर्मीहरूलाई नरकमा सजावट हुनेछ सदाभरिको लागि। तर मलाई अधर्मीहरूबाट यहाँ सजावट, म यहाँ यो सङ्घर्ष सहन तयार छ, मलाई नरक सहन तयार छैन। म यहाँ दुःख सहन तयार छु। हालेलुया, हालेलुया। God bless you भाइ, प्रभुले तपाईँलाई आशिष दिउन्। हालेलुया, प्रभुले आशिष दिउन्। म एउटा प्रार्थना गर्दैछु यति बेला, यो अफ गरेर अर्को भिडियो बनाऊ।